3 महिना लामो अनुसन्धानपछि अरुण चौधरी लगायतलाई पक्राउ गरेका हौँ भन्दै सीआईबीको दाबी। अरुण चौधरीलाई छुटाउन चर्को दबाब, प्रहरीले अस्पतालमै लियो बयान। प्रधानमन्त्री र गृहमन्त्रीले पैसाको बार्गेनिङका लागि अरुण चौधरीलाई पक्राउ गरे भन्दै सांसद सुनिल शर्माको आरोप। हाम्रो परिवारमाथि राजनैतिक प्रतिशोध साध्न खोजियो भन्दै विनोद चौधरीको गुनासो। अरुण चौधरी पक्राउ प्रकरणमा उद्योगीहरूको पत्रकार सम्मेलनप्रति गृहमन्त्री श्रेष्ठको असन्तुष्टि। सदन र समितिका बैठक बङ्क नहान्न मन्त्री र सांसदलाई काङ्ग्रेसको निर्देशन। अफ्ताब आलम कहिले आउनुहुन्छ भन्दै रौतहटमा गगन थापालाई प्रश्न। देशको सामु हामी र हाम्रो पद केही होइन भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भनाई। 2084को निर्वाचन कोर्न सकिँदैन भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उद्घोष। जबत सकियो भन्नु बहुदलीय प्रतिस्पर्धा अस्वीकार गर्नु हो भन्दै माधव नेपालको भनाई। तपाईमाथि अन्याय हुन दिन्न भन्दै सुदूरपश्चिम माओवादी दलको नेताबाट हटाएका खगराजलाई प्रधानमन्त्रीको ढाडस। संसदमा सांसदहरूको भूमिका प्रभावकारी बनाउने रासोपाको निर्णय। घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव नेपाललाई 1 वर्ष कैद र 6 लाख जरिवाना। भारतसँग हालै भएको विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिटमा एमिकस क्युरी झिकाउने आदेश। माघ 24 गते संसदमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। शान्ति सेनामा कार्यरत एक नेपाली सैनिकको मृत्यु। काठमाडौँ महानगरले वर्गीकरण गरेको फोहोर मात्र व्यवस्थापन गर्ने। दुबईमा बेचिएकी चेलीलाई दुर्गा प्रसाईले 10 दिनमा उद्धार गरेर नेपाल फर्काए। राप्ती प्रतिष्ठानमा 200 बढी बिमारीको मृगौलाको पत्थरीको सफल अपरेसन। रुसबाट भागेर आएका सुमन भन्छन् रुसी सेनामा 15,000 नेपाली छन्, 400 भन्दा बढी मारिए। अनलाइन जुवा खेलाउने 3 जना 1 करोड बढी नगदसहित पक्राउ। नुवाकोटकी 121 वर्षीय बाटुलीको मृत्यु। सर्लाहीमा ट्राफिक प्रहरी जवानमाथि कार्यालयमै छुरा प्रहार। र भारतसँग हारेसँगै विश्वकपमा नेपालको यात्रा समाप्त। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ महिनाको 20 गते शनिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 3 तारिक। आज माघ कृष्ण अष्टमी रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणको प्रसङ्गबाट। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रोपनी सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरीलाई छिटो छाड्न प्रहरीलाई दबाब परेको छ। राजनैतिक दबावकै कारण केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छिटो प्रतिवेदन बुझाउने तयारी गरेको छ। सीआईबीले व्यवसायी अरुण चौधरीसँगै बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा र सिजी चाँद वाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई बिहिबार पक्राउ गरेको थियो। आफू समेत सेयर सदस्य रहेको बेला भएको निर्णयलाई लिएर प्रहरीले भाइ अरुणलाई पक्राउ गरेपछि नेपाली काङ्ग्रेसका नेता एवं सांसद विनोद चौधरीले दौडधुप बढाएका थिए। शुक्रबार काङ्ग्रेस संसदीय दलको बैठकमा उनले राजनैतिक प्रतिशोध राखेर पक्राउ गरेको बताएका छन्। स्रोतका अनुसार उनी बिहिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत यस विषयमा प्रधानमन्त्रीसँग कुरा गरेका थिए। त्यसको प्रभाव सीआईबीसम्म परेको छ। तत्काल छान्नु पर्यो भन्ने दबाब छ, स्रोतले भन्यो। 3 महिना लामो अनुसन्धान गरेर पक्राउ गरेका कारण प्रहरीले छान्नुको साटो छिटो प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यही कारण सीआईबीका अनुसन्धान अधिकृतहरूको टोलीले शुक्रबार नै ग्रान्डी अस्पताल पुगेर व्यवसायी चौधरी र बाँसबारीका पूर्व प्रमुख थापाको बयान लिएका छन्। बिहिबार साँझ दुवैलाई महाराजगञ्ज स्थित चिराई अस्पताल लगिएको थियो, तर राति स्वास्थ्यमा समस्या भएको भन्दै ग्रान्डी पुर्याइएको थियो। उनीहरूलाई राखिएको ग्रान्डी अस्पतालमा पुगेर सीआईबीका अधिकृतहरूले बयान लिएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। प्रहरीसँग दिएको बयानमा व्यवसायी चौधरीले आफूहरूले कानुनसम्मत मात्र काम गरेको भन्दै दावी गरेका छन्। विभिन्न निकायबाट निर्णय भएर हाम्रो कम्पनीको नामसम्म जग्गा आएको हो, चौधरीले भनेका छन्। तत्कालीन प्रमुख थापाले पनि त्यतिबेला आफूले गरेको निर्णय गलत भएको भन्ने थाहा नभएको दावी गरेका छन्। त्यसरी अर्को कम्पनीको नाममा मेरो हैसियतले हस्तान्तरण गर्न मिल्थेन भन्ने भएको भए गर्ने थिइनँ, मलाई अरू कसैले पनि त्यतिबेला यो कुरा भनेनन्। उनले भनेका छन्, कारखाना लगातार घाटामा गएपछि यो निर्णय गरेका थियौँ। सीआईबीले भने सरकारी जग्गा हडप्ने योजनाका साथ काम भएको पाइएको दावी गरेको छ। 3 महिनादेखि अनुसन्धान गरेर कागजात सङ्कलन गरेका थियौँ। आज आरोपीहरूको बयान सकियो। ब्युरोका एक अधिकृतले भने जग्गा हडपिएको पुष्टि हुने यथेष्ट आधारहरू छन्, यसमा धेरै गर्नुपर्ने कामहरू बाँकी छैनन्।
स्रोतका अनुसार सीआईबीले 3 महिना अघि उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई ब्रिफिङ गरेर गोप्य अनुसन्धान थालेको थियो। त्यसक्रममा यथेष्ट प्रमाणहरू फेला परेपछि पछिल्लो समय पटक पटकको ब्रिफिङपछि सीआईबी चौधरीलाई पक्राउ गर्ने तहसम्म पुगेको थियो। बिहिबार अरुण चौधरीलाई पक्राउ गर्नुअघि प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुमार, सीआईबी प्रमुख एआइजी किरण बज्राचार्य लगायतले पटक पटक गृहमन्त्रीलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत ब्रिफिङ गरेपछि सीआईबीले पक्राउ गर्न ग्रीन सिग्नल पाएको थियो। त्यसपछि लाजिमपाट स्थित घरमा एउटा टोलीले रेकी र अर्को टोलीले अदालतबाट पुर्जी लिएर बिहिबार उनलाई पक्राउ गरेको थियो। तर उद्योगी व्यवसायी र सत्तारूढ दलबाट प्रधानमन्त्रीको चर्को दबाव परेको छ। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठले पैसाको बार्गेनिङका लागि उद्योगी एवं व्यवसायी अरुण चौधरीलाई पक्राउ गरेको आरोप लगाएका छन्। शुक्रबार काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकारले उद्योगी व्यवसायीलाई गिरफ्तार गरेर अन्डर टेबल पैसाको बार्गेनिङ गरिरहेको आरोप लगाएका हुन्। दाहाल नेतृत्वको सरकारले मिनबहादुरको गिरफ्तारदेखि लिएर अहिलेसम्म ठुल्ठुला उद्योगपतिहरू, ठुला घरानाहरूलाई पुराना केसमा गिरफ्तार गर्ने, ह्यारास गर्ने, अन्डर टेबल पैसा डिल गर्ने काम गरिरहेको दावी गरेका हुन्। राज्य सत्तामा बसेको विशेषतः हामीसँग गठबन्धनमा रहेको माओवादीको प्रचण्डजी र अहिलेको गृहमन्त्री डिजाइन हो। यसमा कुनै कानुनी प्रश्न भएको भए त्यो फाइललाई लिएर अनुसन्धान गरेर अदालतमा दर्ता गर्न सकिन्थ्यो, उनले भने। तर प्रक्रिया हेर्नुहोस्, हिजो मिनबहादुरदेखि अहिलेसम्म आइपुग्दाखेरि यसरी व्यापारीहरूलाई गिरफ्तार गर्ने, अन्डर टेबल डिल गर्ने र व्यापारीहरूलाई आतंकित बनाउने प्रथा छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरीलाई सीआईबीले पक्राउ गरेको विषयमा काङ्ग्रेस संसदीय दलभित्र हिजो गम्भीर छलफल भएको छ। काङ्ग्रेस सांसद समेत रहेका अरुणका दाई तथा सिजी ग्रुपका प्रमुख विनोद चौधरीले यस प्रकरणमा ब्रिफिङ गरेका छन्। चौधरीले यो गिरफ्तारी राजनीतिक प्रतिशोधबाट प्रेरित रहेको दावी गरेका थिए। उनले बाँसबारी छालाजुत्ताको जग्गा सिजी होल्डिङले अनाधिकृत कब्जा गरेको अस्वीकार गरे। चौधरीलाई उद्धृत गर्दै स्रोतले भन्यो, हाम्रो परिवारमाथि राजनीतिक प्रतिशोध लिन खोजिएको छ। यो विषयमा काङ्ग्रेस र अर्थमन्त्रीले बोल्नुपर्छ। म गलत भए मलाई कारबाही होस्, होइन भने यसरी बिना कसुर बदनाम गर्न पाइँदैन। चौधरीका अनुसार च्याम्पियन फुटवेयर भन्ने चालु अवस्थाको कम्पनीले 2052 सालमा खुल्ला प्रतिस्पर्धाबाट बाँसबारी छालाजुत्ताको सेयर खरिद गरेको थियो। तत्कालीन सरकारले खुल्ला बजारको अर्थनीति अनुसार बिक्रीमा राखेको सेयर खुल्ला प्रतिस्पर्धाबाट लिएको तथा सोही कम्पनीको सम्पत्तिको रूपमा उक्त जमिन रहेको चौधरीले प्रस्ट्याए। लगानी सम्मेलनको मुखमा निजी क्षेत्रका अगुवाहरूलाई छानी छानी सिद्ध्याउने षड्यन्त्र भएको चौधरीले आरोप लगाएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले उद्योगी अरुण चौधरी पक्राउ परेकोमा उद्योगीहरूले पत्रकार सम्मेलन गरेकोमा असन्तुष्टि जनाएका छन्। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै उनले असन्तुष्टि जनाएका हुन्। बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हडपेको आरोपमा सिजी होल्डिङ्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक चौधरीलाई प्रहरी अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गरेको थियो। उनलाई पक्राउ गरेकोमा आपत्ति जनाउँदै नेपाल उद्योग परिसंघले पत्रकार सम्मेलन गरी सरकारको विरोध जनाएको थियो। पत्रकार सम्मेलनप्रति असन्तुष्टि जनाउँदै गृहमन्त्री श्रेष्ठले अपराध, ठगी र लुटमा कसैलाई पनि छुट नदिने बताएका हुन्। उनले आफ्ना कर्तव्य निर्वाह गर्दा माथिल्लो हस्तक्षेप नसहन सुरक्षा निकायलाई अपिल गरेका छन्। अपराध, ठगी, लुट र जालसाजीमा कसैलाई पनि छुट दिन सकिँदैन। कुनै पक्राउ पर्न साथ दबाव भइरहे देशले पनि छुट लिन सक्दैन। आफ्ना कर्तव्य निर्वाह गर्दा कुनै पनि हस्तक्षेप नसहन म सुरक्षा निकायलाई अपिल गर्छु। उनले भने, अपराध, ठगी, जालसाजी र लुटमा पक्राउ परेपछि राज्यका उच्च निकायमा दबाव दिने, नेता तथा प्रभावशाली व्यक्तिलाई भनसुन गर्ने प्रवृत्ति देखा परेको छ। कर्मचारी पक्राउ गर्दा गठबन्धनले दबाव दिने, व्यवसायी पक्राउ पर्दा निजी क्षेत्रले पत्रकार सम्मेलन गरी दबाव दिने प्रवृत्ति हाबी भएको छ। उनले भने, अपराधी कसैलाई पनि छुट दिने छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा रौतहट पुग्दा उनकै कार्यकर्ताहरूले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम कहिले छुटेर आउने भन्दै प्रश्न गरेका छन्। महामन्त्री थापा संवाद यात्राको क्रममा शुक्रबार रौतहटमा थिए। रौतहटको क्षेत्र नम्बर 2 मा पर्ने राजपुरमा स्थानीय काङ्ग्रेस नेता कार्यकर्ताहरूले कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा सहभागीहरूले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम कहिले आउनुहुन्छ लेखिएको प्लेकार्ड बोकेका थिए। उनीहरूले आलमको रिहाईको पहल गर्न महामन्त्री थापासँग माग गरेका छन्। 2064 चैत 27मा राजपुरमा बम विस्फोट गराएर मजदुरको हत्या गरेको अभियोगमा आलम 2076 असोजमा पक्राउ परेका थिए। उनी 4 वर्षदेखि कारागार जीवन बिताइरहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले काम गर्न अप्ठ्यारो भयो भनेर देशलाई अनिर्णयको बन्दी बनाउन नहुने बताएका छन्। शुक्रबार मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मातहतका कर्मचारीलाई निर्देशन दिँदै यस्तो बताएका हुन्। मन्त्री किराँतीले भने, कुनै पनि काम गर्न सजिलो छैन, तर हामी जुन भूमिकामा छौँ त्यो पदभन्दा माथि देश छ, देशभन्दा ठुलो अरू केही हुन सक्दैन। देशलाई प्राथमिकतामा राखेर जोखिम उठाउन हिम्मत सबैले गर्ने हो भने अवश्य देशले मुहार फेर्छ। हामीले काम नगर्दा देश डुब्छ, काम गर्दा जीवन डुब्न सक्छ, तर हामी पदमा बसिन्जेल काम गर्नै पर्छ।
हामीसँग जनताले नतिजा चाहेका छन्। मेरो तपाईहरूलाई निर्देशन भयो, एक्सन प्लानका आधारमा मलाई तपाईहरूले काम गर्नुहोला। मलाई साप्ताहिक रूपमा नतिजा सहितको विवरण चाहिन्छ। परिणाम बाहेक केही सम्झौता हुन सक्दैन। पछिल्लो समय नीतिगत कामलाई प्राथमिकता दिइरहेका मन्त्री किराँतीले मन्त्रालय अन्तर्गतका विभागहरूमा दैनिक अनुगमन र निर्देशन दिइरहेका छन्। 3 महिना यता उपत्यका बाहिर नगएका उनले शनिबार बाहेक उपत्यकाभित्र हुने सार्वजनिक कार्यक्रममा समेत सहभागी हुन छाडेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 2084को निर्वाचन कुर्न नसकिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्तामा टिक्न विदेशीलाई खुसी पार्ने कामले मुलुकमा बाह्य हस्तक्षेप बढेको बताए। यसलाई रोक्न अब पार्टीले 2084को निर्वाचन कुर्न नसक्ने उनको भनाइ छ। उनले उत्तर र दक्षिणबाट भइरहेको क्रियाकलापले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्ने खतरा उत्पन्न भएको बताए। उनले वैदेशिक हस्तक्षेप रोक्न सनातन व्यवस्था कायम गर्न अहिले नै शान्तिपूर्ण जनजवाब सिर्जनाका साथै युवाहरूको हस्तक्षेप जरुरी रहेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जबजको शानदार वीरकथा अझै नसकिएको बताएका छन्। जबज सकियो भन्नु बहुदलीय प्रतिस्पर्धा अस्वीकार गर्नु हो। जन्मजात जबजको विरोध गर्नेहरूले मात्र यसको विरोध गर्न सक्छन्। एकीकृत समाजवादी दाङले शुक्रबार आयोजना गरेको क्षेत्र नम्बर 1 को क्षेत्रीय भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले भने। नेता नेपालले राजतन्त्रको वकालत गरिरहेकाहरूको कडा आलोचना गर्दै वंशले शासन गर्ने दिन अब नआउने बताए। राजा महाराज र तिनका दासहरूले जतिसुकै जनता भड्काउने प्रयास गरे पनि त्यो असफल हुनेछ। बाउले शासन गर्ने, बाउ नभए छोराले शासन गर्ने, के अब जनताले यस्तो सहन सक्छ? सक्दैन। अब वंशले शासन गर्ने दिन गए, नेपालले भने। राजा महाराजाले बसी बसिकन देशको सम्पत्ति लुट्ने कुरालाई स्वीकार गर्न सकिँदैन भन्दै नेपालले भने, शासन चलाउने भए जनतामा जानुस्, पार्टी खोल्नुहोस्, दुःख गर्नुहोस्, जनताको मन जितेर आउनुहोस्। नेता नेपालले एकीकृत समाजवादीप्रति जनताले भरोसा गरेको दावी गर्दै आफ्नो पार्टी महाधिवेशन सम्पन्न गर्न लागेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सुदूरपश्चिम प्रदेशका माओवादी मन्त्री सहितका नेताहरूको भेटवार्ता भएको छ। बहुमत प्रदेशसभा सदस्यहरूले माओवादी दलको नेता परिवर्तन गरेपछि प्रदेशमा विवाद सुरु भएको थियो। बहुमतबाट हटाइएका संसदीय दलका नेता खगराज भट्ट, सामाजिक विकास मन्त्री झप्पट साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी, सांसद जानकी देवी कुँवर, प्रदेश अध्यक्ष हरिराम चौधरी उत्सव र प्रचण्ड बुहारी समेत रहेकी नेत्री बिना मगरले प्रचण्डलाई भेटेर समसामयिक विषयमा जानकारी गराएका हुन्। उनीहरूबीच करिब 30 मिनट संवाद भएको थियो। हरिराम चौधरी, खगराज भट्ट, रमेश धामी, बिना मगर लगायतले सुदूरपश्चिम प्रदेश माओवादीमा अहिले समस्या देखिएको र केन्द्रबाट यस विषयमा हस्तक्षेप गर्न आवश्यक नरहेको बताएका थिए। रासोपा संसदीय दलको बैठक सकिएको छ। सिंहदरबारमा बसेको सो पार्टीको दलको बैठकमा आगामी हिउँदे अधिवेशनमा पार्टीका सांसदहरूले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने तथा जनताका मुद्दालाई कसरी उठाउने भन्ने बारेमा छलफल भएको नेता मनिष झाले जानकारी दिए। उनका अनुसार विगतका बैठकको समीक्षा र आगामी बैठकको प्रस्तुतिबारे घनीभूत छलफल भएको हो। विगतमा संसदमा आफ्नो प्रस्तुति कस्तो रह्यो र आगामी दिनमा कस्तो रहन्छ, हामी कसरी प्रस्तुत हुने भन्नेमा घनीभूत छलफल भयो। बैठकपछि झाले भने। उनले संसद माननीयको ब्याज लगाएर जाने ठाउँ मात्रै नभएको भन्दै परीक्षा अघिको कसमाइन स्टडी जस्तै गरी छलफल भएको बताए। विशेष अदालतले घुससहित पक्राउ परेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना असुल्ने फैसला गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2079 साउनमा काठमाडौँबाट नेपाल र श्रेष्ठलाई पक्राउ गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय रामबहादुर थापा र मुरारीबाबु श्रेष्ठको इजलासले उपसचिव नेपाललाई दोषी ठहर गर्दै कैद र जरिवानाको फैसला गरेको हो। यही प्रकरणमा पक्राउ परेका हरिभक्त श्रेष्ठलाई भने अदालतले सफाई दिएको छ। यही माघ 24 गते प्रतिनिधि सभाका संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। माघ 22 गतेदेखि संसदीय संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। त्यसअगाडि शुक्रबार बसेको सभामुख देवराज घिमिरेसहितको सबै दलका सचेतक र प्रमुख सचेतकहरूको बैठकले यस्तो निर्णय गरेको हो। पहिलो दिन राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र पढेर सुनाउने, सरकारले ल्याएका अध्यादेशहरू पेश गर्ने, शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहनेछ। 22 गते दिउँसो 4 बजे संसद बैठक बोलाइएको छ। ढिलो बैठक बोलाएका कारण शीर्ष नेताहरूको सम्बोधन अर्को दिनका लागि राखिएको हो। यसको औपचारिक निर्णय भने प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले गर्नेछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि लेबनानमा तैनात पुरानो गोरखगढ शान्ति सेना 64औं डफ्फामा कार्यरत सिपाही सुभाष थापाको मृत्यु भएको छ। दोलखा निवासी थापा उक्त गण हेडक्वार्टरको बङ्करमा ड्युटीमा रहँदा माघ 18 गते आफैले बोकेको हतियारबाट गोली लागि घाइते फेला परेका उनको उपचारका क्रममा मृत्यु भएको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
व्यवसाय अभियन्ता दुर्गा प्रसाईलाई सम्बोधन गर्दै एक युवतीले युएईको शारजाहबाट उद्धारको याचना गरिन्। दाइ मलाई जसरी भए पनि बचाउनु, अब मेरो मोबाइल पनि खोज्छ होला, यिनीहरूलाई थाहा हुन्छ होला, अब अफिसको मान्छेले भनिदिन्छन् होला, अब दाइ मलाई हेल्प गर्नु न, उनले रुँदै भिडियो रेकर्ड गरेर चिनेको व्यक्तिलाई पठाएकी थिइन्। युवतीको यो भिडियो 10 दिनअघि प्रसाईको वाट्सएपमा खस्यो। यही आधारमा युवतीको सकुशल उद्धार गरेर स्वदेश फर्काउन प्रसाई सफल भएका छन्। पत्रकारहरूसँग कुरा गर्दै प्रसाईले दुबईमा रहेको आफ्नो कार्यालय मार्फत आफ्नो खर्चमा युवतीको उद्धार गरेको बताए। उनको पासपोर्ट, भिसा लगायत केही पनि डकुमेन्ट थिएन। तत्कालै मैले उनलाई हाम्रो क्याम्पमा लगाएर राख्न लगाएँ। सरकारले तोकेको जरिमाना समेत तिरेपछि नेपाल ल्याउन सम्भव भयो, उनले भने। दुबई स्थित नेपाली दूतावासले भने कुनै सदा सहायता नदेखाएको प्रसाईको गुनासो छ। उनले भने आफै पहल गरेर उद्धार गर्नु त परको कुरा, उनीहरूले इमिग्रेसन प्रक्रियाका लागि 200 दिराम पनि छुट गर्न आग्रह गर्दा पनि गरेनन्। युवतीलाई नेपाल फिर्ता गर्न आफूले करिब 6 लाख रुपियाँ खर्च गरेको प्रसाईले बताए। उनी आफै युवतीलाई लिन त्रिभुवन विमानस्थल पुगेका थिए। युवती बेसहारा भएकाले आफ्नो अस्पतालमा काम लगाइदिन लागेको पनि उनले जानकारी दिए। रुसी फौजबाट भागेर 2 महिना अगाडि आएका युवा सुमन राईले रुसमा 15,000 हाराहारी नेपाली रुसी फौजमा रहेको र 400 बढी मारिएको बताएका छन्। रुसी सेनामा ज्यान गुमाएका र बेपत्ता भएकाका परिवारको पत्रकार सम्मेलनमा उनले सुकेधाराको मेनपावरबाट भिजिट भिसामा रुस पुगेकै भोलिपल्ट भर्ना भएको बताएका छन्। आफूले 1 महिना 18 दिन काम गरेर फर्केको उनले बताए। असोज 15मा रुस पुगेका उनी तिहारको अघिल्लो दिन नेपाल फर्किएका थिए। आफ्नो लटमा भर्ना हुनेहरू 800 जना रहेको उनले सुनाए। रुसी सेनामा भर्ना भएका नेपालीका परिवारले उद्धारका लागि सरकारसँग आग्रह गर्न पत्रकार सम्मेलन गरेका हुन्। सेनामा भर्ना भएका नेपालीका परिवारले सरकारसँग सहयोग मागेका छन्। उदयपुरकी टिना घिमिरेले आफ्नो श्रीमान पदम 2 महिनादेखि सम्पर्कविहीन भएको बताइन्। उनका अनुसार सेनामा भएका पदमले 2 पटक भाग्ने प्रयास गरेका थिए, तर दुवै पटक रुसी सेनाले समाएर लग्यो। त्यसपछि युद्धमा जान लागेको बेला आफूलाई कल गरेको सम्झाउँदै उनले त्यसपछि त्यहाँबाट फोन नआएको बताइन्। सन्तुकलका नारायणी खड्कीले पनि आफ्नो सालो सम्पर्कविहीन भएको बताए। 7 लाख रुपियाँ खर्च गरेर 6 महिना अगाडि रुसी सेनामा भर्ना भएका सालो रामकुमार प्रधानसँग अन्तिम पटक 25 असोजमा कुराकानी भएको उनले बताए। पत्रकार सम्मेलनमा रुसी सेनाबाट भागेर आएका सुमन राईले त्यहाँ करिब 14-15 हजार नेपाली हुन सक्ने सुनाएका थिए। नेपाल प्रहरीले अनलाइन मार्फत जुवातास खेलाउने 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित क्यासिनो प्यालेसको अन्डरग्राउन्डमा अनलाइन मार्फत जुवा खेलाउने र विदेशी मुद्रा कारोबार गरेको आरोपमा 3 भारतीय नागरिकलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत पन्जाबका 32 वर्षीय ऋषभ पावा, भारतको सिद्धार्थ पोस्टमौका 52 वर्षीय गुलाब सिंह र भारत विकासपुरीका 39 वर्षीय गौरव सिंह छन्। परिसरका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी अनिल अधिकारीले नेपालको कानुनले बन्देज गरेको अवैध जुवा र नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत विदेशी तथा स्वदेशी मुद्राको वित्तीय कारोबार गर्ने गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। संसारकै सबैभन्दा बढी उमेर दावी गरिएकी नुवाकोटको ककनी गाउँपालिका 8 थानसिंह छाप्थोककी 121 वर्षीय बाटोली लामिछानेको मृत्यु भएको छ। सामान्य बिरामी रहेकी बाटोलीले 3 दिन अगाडिदेखि सामान्य खानेकुरा समेत खान छाडेकी थिइन्। वृद्धाको अक्सिजनको मात्रा समेत कमी भएको थियो। उनको आफ्नै निवासमा शुक्रबार साँझ मृत्यु भएको पनाती स्याङ ढुङ्गानाले जानकारी दिए। आगामी चैत 10 गते उनले आफ्नो 122औं जन्मदिन मनाउने इच्छा गरेकी थिइन्। उनको मृत्यु भएसँगै उनको नाम गिनिज बुकमा लेखाउने अभियान रोकिएको छ। पशुपति आर्यघाटमा लगेर अन्तिम संस्कार गरिएको छ। बाटोलीको पार्थिव शरीरमा उनका 82 वर्षीय छोरा नेत्रप्रसाद लामिछानेले दागबत्ती दिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाही नवलपुरमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि शुक्रबार कार्यालयमै छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख मदन थापाले जानकारी दिए। छुरा प्रहार गर्ने रौतहटको राजपुर नगरपालिका 1 घर भएका एमामुद्दिन देमानलाई प्रहरीले पक्राउ गरेको छ। छुरा प्रहारबाट प्रहरी जवान महतोको निधार, घाँटी, हात र पेटमा चोट लागेको छ। घाइते महतोको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचारपछि थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। आइसिसी युनाइटेड विश्वकप अन्तर्गत सुपर सिक्समा भारतसँग 132 रनले पराजित भएसँगै नेपालको विश्वकप यात्रा समाप्त भएको छ। शुक्रबार दक्षिण अफ्रिकाको मनगङ ओभलमा भएको खेलमा भारतले प्रस्तुत गरेको 298 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 165 रन मात्र बनाउन सक्यो। भारत विरुद्ध नेपालका कुनै पनि ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नेपाली टिमको खातामा कप्तान देव खनालले 33 रन बनाए। उनले 53 बलमा 2 चौका प्रहार गरे। अर्जुन कुमारले 26, दीपक बोहराले 22, यादवले 29 र आकाश चन्दले 18 रन थपे। यी दुईले अन्तिम विकेटका लागि 45 रनको साझेदारी गरेका थिए। यसबाहेक नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाललाई सस्तोमै समेट्न भारतका समीप पाण्डेले 4 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 1 मेडन फ्याँक्दै 29 रन मात्र खर्चिए। अर्सिन कुलकर्णीले 2 विकेट लिँदा राज लिम्बानी, आराध्य शुक्ला र मुर्गन अभिषेकले समान 1 विकेट लिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।